सानो मान्छे कति क्युट छ है।
चाहिने तिमीले चाहिँ मङ्गल
बर्गर साथ कस्तो मजाले गरिदिनुहुन्छ साथीहरू, बुझिस्? आँखै गुड मर्निङ, नमस्ते, welcome and welcome back to my channel Kalpana's भ्लगमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात लिएर आइरहेको छु साथीहरू होइन। अनि आज चाहिँ मैले बुढा बाबुलाई राखेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। के छ कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला, मेरो युट्युब फ्यामिली सन्चै हुनुपर्छ होइन। अनि मेरो भिडियो हेर्नुपर्छ साथीहरू है। अनि गाउँ गएर आएको हेर्नु नि साथीहरू, यस्तो फेस बिरुप भएको छ, केही गर्न नपाएर यति भागदौड यति भागदौड भएको थियो होइन। अनि एकदम काली, एकदम कुन्ताको काली, झन् काली भएर आइसक्यो कि साथीहरू। अनि त्यसपछि भनेको चाहिँ सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात हुँदैछ साथीहरू है। आज अब म यता काठमाडौँ आइसकेको छु। काठमाडौँ आएदेखिबाटको मेरो चाहिँ आजको यो भ्लग रहेको छ है साथीहरू। अनि मेरो युट्युब फ्यामिलीलाई welcome गर्नलाई चाहिँ मेरो हस्बेन्डलाई पनि सिकाउँछु, हुन त मलाई पनि के नै चाहिँ आउँछ र त्यस्तो गरेर होइन, सिक्दैछु गर्दैछु होइन। अनि ल आउनु त बुढा, ल आउनु आउनु छिटो, ल भन्नु त।
हेलो नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो बुढीको भ्लगमा है। एकदमै साथ सपोर्ट एकदमै मनदेखि गरिदिनुहोस् सबै कुराहरू सपोर्ट। भर्खर नयाँ नयाँ हो, एकदमै जोस जागर अझै बढाउनलाई चाहिँ तपाईँहरूले एकदमै भरपुर साथ दिनुहोस् है प्लिज। ल गुड मर्निङ फेरि पनि, ल नमस्कार, शुभ दिन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
स्वागत छ। अब भिडियोलाई मन पराइदिनु राख्नु होला, माया गरिदिनु होला, यस्तै गरेर साथ दिनु होला भनेर यसरी कुरा गरेर गर्नु न होइन। ठिकै छ साथीहरू, अब जे जतिको जाने नजाने होइन, जे जतिको जाने नजाने उहाँले भन्नुभयो साथीहरू। बिस्तारै बिस्तारै हजुरहरूलाई welcome गराउने नै छु उहाँहरू मेरो बुढाबाट पनि भन्दै। अब आज चाहिँ यस्तै नै रहेको छ साथीहरू। तराईतिर त अलिक राम्रोसँग घाम पनि लागेको छैन भन्ने चाहिँ सुन्नमा आएछ, तर यहाँनिर चाहिँ
मेरो नयाँ ब्याग, मेरो नयाँ ब्याग।
नमस्ते।
नमस्ते, welcome back to my मामाको च्यानल। अहिले म देखाएको welcome back to my मामा।
अनि स्कुल रेडी हुँदैछ। अनि त्यसपछि भनेको चाहिँ बाबु चाहिँ स्कुल जान त जान्छ, तर यो महिना होइन अर्को महिनादेखिबाट चाहिँ जान्छ र हजुरहरूलाई हाल्ने नै छु है। टाई किन नलगाएको?
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश।
टाई किन नलगाएको छिटो? अहिले फेरि मलाई अहिले एकदम केयरलेस छ साथीहरू। अब किनभनेदेखि स्कुलमा जुन हो रुल्स हो होइन, त्यो रुल्स अनुसारको चाहिँ फलो गर्दैन क्या, आ होस् भनेर हिँडिदिन्छ भनेको, त्यही भएर चाहिँ है।
मैले फर्स्ट टाइम
ल भन भन भन, नमस्ते, पहिला सुरु नमस्ते गरेर नमस्ते। अनि
बाकी
अनि
Mama saya
Kalpana's भ्लगमा स्वागत छ है।
बोले
मेरो सानी पनि स्कुल जान्छ है, जान्छ कि जाँदैन? ऊ स्कुलको ब्याग कति राम्रो ब्याग आएछ मेरो सानीको, सबै येल्लो येल्लो, ए यहाँ पनि येल्लो, यहाँ पनि येल्लो, यहाँ पनि येल्लो, वाउ है।
अनि यो चाहिँ मेरो ब्याग।
उहाँको पनि नयाँ ब्याग है, यस्तो रहेको छ साथीहरू। अनि म चाहिँ खाना बनाउन लागिरहेको छु। खानामा चाहिँ अब सब्जी काटकुट गरेर यहाँ राखिदिइसक्नु भएको छ र मेरो यहाँनिर चाहिँ पाक्दैछ के भन्दा चिकन होइन। अब चिकन बनाउनु पर्छ साथीहरू है, बास्ना हरर आइरहेछ। अब खानाहरू नि पाको है। अब चाहिँ
मैले हल्का हालिदिएको
के हाल्दै
गरम मसला।
हालिदिइसके गरम मसला?
अनि त्यो पिसेको।
पिसेको मसला अहिले हाल्ने हो त, मासु पहिला सुरु भुटिनु पर्छ भनेको झन् कस्तो।
त्यो पनि भुट्नुपर्छ नि मजा आउँछ।
अनि भुट्ने त्यो पनि छुट्टै भुट्ने हो नि।
इसकी गारंटी मैं नहीं दे सकता।
गरम मसला हालिदिइसकेको छु साथीहरू, मसला पिनेको मसलाहरू मैले अर्कै सिस्टमले बनाउँछु जतिखेर पनि। कस्तो के
मलाई चाहिँ खाना पस्किदिन्छु।
यो मासु नै भुटिएको छैन, अहिले मासु मजाले भुटिसकेपछि अनि बल्ल उ गर्ने त नि।
मलाई यहाँ ढिला भइसक्यो स्कुललाई, पालेले गोज्छ।
पालेले गोज्छ। टाई लगाए लगाएन फेरि के हेर्नु नि, टाई लगाएको कति
अलि लामो फोन त लगाउनु।
मलाई पढ्न नआएको त नि भाइ।
अलि माथिसम्म लाउने होइन?
अलिक।
आइडी कार्ड खोइ, आइडी कार्ड। साथीहरू राम्री बन्न लागेको छु है म पार्लरमा, लास्टै फोहोर भएर बिजोग ताल भएर होइन। यति अब सानो मान्छे कति क्युट छ है, वा है कति राम्रो।
अब त मोबाइलले आउँछ साथी।
छोरा कि छोरी? ए हो, कति राम्रो नि। मङ्गोलियन फेस भएको मान्छेहरू क्युट हुन्छ क्या। ऊ चाहिँ जेठी।
हामीले चाहिँ बङ्गुर अनुहार चाहिने, तिमीले चाहिँ मङ्गोल फेस चाहिने।
ए दिदीलाई नि भ्लगमा देखाइदिइहालेँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, दिदीले चाहिँ थ्रेडिङ गर्ने ओर्ने यताउता, म चाहिँ यहाँनिर नै आउँछु साथीहरू है।
कल्पनाले गर्छ है।
गर्छ। अब हेर्नुपर्छ मेरो भ्लग पनि, नहेरेर सुख।
ल
अब आफू पनि आउने भइसकेपछि हेर्नु परेन।
के छ नाम?
म चाहिँ यहाँनिर यसो क्लिजिङहरू गर्छु ओर्छु भनेर आएको साथीहरू। कस्तो फोहोर के अरे फेस यस्तो फोहोर भएको छ तराईबाट आउँदाखेरि नै। हेलो आमा, ऊ पनि भ्लगमा आउनु पर्यो हो कि क्या हो? लुखुर लुखुर हिँडेर आइसक्यो त यतातिर हो।
कल्पना अधिकारी
कल्पना अधिकारी के?
ब्लकमा होइन नाम
कल्पना अधिकारी भ्लग
कल्पना अधिकारी।
कस्तो मजाले गरिदिनुहुन्छ साथीहरू। मेरो जे काम पनि म यहीँनिर आएर नै गरिरहेको हुन्छु, कपालदेखिबाट लिएर फेसहरूको सबै चिजको। अनि कति वर्ष भयो नानु?
अनि सानो नानी त यहीँ गर्न आउँछ, ठुलोहरू त आउनु परिहाल्यो।
हो तिमी सानो नानी पनि यहीँनिर गर्न आउँछ हो? बोल्न आउँछ कि आउँदैन? ए
यहाँ आउँदा आउँदा ठुलो भयो है।
गाइज, यो चाहिँ बेलुका भइरहेको छ र मैले आज चाहिँ यहाँ हरियो लोकल राजमा बनाउनेवाला छु है। यहाँ कटिङ सबै भइसक्यो। अब यहाँ तेल बसालेर चाहिँ अब चाहिँ
पापा के भयो पापा?
हालेर काँधे कुरी भन न, भन न तिमी। Welcome, welcome back to my channel.
कता जानु? अहिले
अनि हाम्रो रहेको छ आज पनि माछा फ्राई साथीहरू, माछा अनि काँडा अलि नभएको माछा लिएर आउनु भएको छ, बनाउनु पर्छ है।
कता जानु?
यहाँ हेर रिस रिस त्यो भाइलाई हेर त्यहाँ रिस। खुब भिडियो बनाएको भएर नि चाहिँ कहाँ हाँस्या हो, नत्र भए महारानीको रियाक्सन कस्तो हुन्थ्यो साथीहरू।
यता आऊ नि, यता आऊ, माया गर्छु, आऊ आऊ। यसलाई धेरै
हेर त्यहाँ अहिले चाहिँ भाइलाई अहिले अलिकति मात्र रोयो भने नि के हालत गर्छ नि फेरि, राम्रोसँग थाहा छ नि त फेरि नि हौ। अनि मेरो सानेको क्युटी पाई, सानेको साना नगर नगर भनेको त बेबी, मेरो सानेको क्युटी पाई ब्याग कहाँनिर छ? क्युटी पाई ब्याग यहाँ छ। वा, सानेको क्युटी पाई ब्याग ममाले ल्याइदिसेको है। ममा पापाले ल्याइदिसेको नि। अब यो ब्याग बोकेर हिँड्नुपर्छ ल। ब्याग बोक त, बोक त ब्याग। खै उता उतापट्टि फर्क न, उता फर्क।
कति जानु?
पख है, पख ल ल। कति ब्याग बोक्न रहर छ मेरो सानेलाई। ल पछाडि फर्क, पछाडि फर्क। वा, टोपीले कपाल पनि के बनाउँछ बनाउँछ।
वाउ, ल दामी छ, दामी छ, दामी छ। रियाक्सन हेर्नु यहाँ, रियाक्सन।
अहिले जाने जाने भन्छ, पछि चाहिँ नजाने।
सो अब चाहिँ खानपिनहरू चाहिँ बनाउनु पर्ने हुन्छ। आजको राजमा तरकारी र माछा फ्राई है, दुबारा दिइसकेँ।
मामु, अहिले भाइले स्कुल जाने भन्छ नि, पछि चाहिँ नजाने।
अनि के साथीहरू, म पार्लर चाहिँ अब यस्तो भयो कि घरमा धेरै भागदौड भयो, आफ्नो मेन्टेन गर्नै पाइएन। अनि अब मैले आफ्नो लागि ध्यानै दिन पाएन कि, त्यही भएर चाहिँ मैले चाहिँ पार्लर गएर चाहिँ क्लिजिङ गरेर चाहिँ आएको। तर क्लिजिङ गरेर पनि खासै त्यस्तो विधि भएको छैन। अब घरमै केही गर्नुपर्छ। अझै पनि मेरो भागदौड सिद्धिया छैन साथीहरू है। कस्तो तेलै नतातिएको रहेछ नि। मेरो बुढाज्यूले चाहिँ यहाँनिर यहाँ मसला मजाले पिन्दै होइसिन्छ होइन त बुढा? यता हेर्नु न, स्माइल त दिनु। खुब मेहनत लगाएर पिन्नु भएको छ। फेरि यो सिलौटामा पिनेको खतरा हुन्छ नि त। फेरि कुचो लगाएको, लगाउ लगाउ, राम्रोसँग लगाऊ है। हस् ल, सफा गर, कति सफा। वाउ, ल बढारे बढारे, मेरो सानेले नि बढारे। काम भने छोरा मान्छे न छोरी मान्छे सबैले सिक्नुपर्छ। यहाँ हेर्दै थाहा हुन्छ नि बाउले कति काम गर्ने, अनि छोराले यतिको त गर्नै पर्यो नि, होइन साना, हो कि होइन? र साथीहरू, म चाहिँ खानपिन गरेर गरेर चाहिँ हजुरहरूलाई चाहिँ यही पाक्यो भनेर देखाउँछु है। भिडियोलाई हेर्दै गर्नुहोला, स्किप नगरिकन हेरिदिनु होला र माया गरिदिनु होला है। मेरो युट्युब फ्यामिली सबैजनालाई चाहिँ मेरो ब्लगमा स्वागत छ।
आमालाई देखाइछ न कहिले काहीँ भ्लगमा। आमा, हाम्रो आमा,
आमालाई यहाँ मेरी सासु आमा, मेरी सासु आमा, सासु आमाको नातिनी, सासु आमाको नाति हो।
यो त हाम्रो भाइ होइन, यसलाई टिपेर लिएर आऊ, टिपेर।
मम्मी चाहिँ मैसँग आउनुभएको थियो नि त चेकअपको लागि भनेर चाहिँ। अनि मम्मीलाई चाहिँ अब धेरै कुराहरू भएको रहेछ, अब हल्का फुल्का अब एन्जाइटी सबै चिजहरू छ है साथीहरू।
यसलाई मरेर
आज पनि हस्पिटल गएर ओरेर आउनुभयो होइन। ए प्रभु नारायण, यिनीहरू कुकुर बिरालो भन्दा पनि चर्को छ। कुकुर बिरालो पनि त्यति विधि हुँदैन
कौन है ये लोग? कहां से आते हैं ये?
होला, मिलेर बस्छ ल। पढ्न जानुपर्छ पर्दैन छोरी त? मम्मी मुसु मुसु हाँस्दै हुनुहुन्छ। साथीहरू, मैले चाहिँ यसमा चाहिँ ल्वाङ सुकमेलहरू पुऱ्याएँ अनि तेजपत्ता पनि पुऱ्याएँ। म यस्तो तरिकाले बनाउँछु है। अनि अब के गर्नु पऱ्यो भन्दाखेरि प्याज हाल्छु, प्याज हाल्छु। प्याज हालेर चाहिँ एकछिन प्याजलाई अलि रातो रातो बनाउनु पर्ने हुन्छ है। अनि त्यसपछि भनेको चाहिँ के के हाल्छु बिस्तारै बिस्तारै देखाउँछु है साथीहरू। माया हो, असाध्यै माया हो पापासँगको हो। साथीहरू, म त हिजो है खाना बनाउँदा बनाउँदा मलाई दिउँसोदेखिबाट नि अलिक गाह्रो भइरहेको थियो होइन। अनि पछि मलाई एकदम गाह्रो भएर त्यो ग्यास्ट्रिकले पुरै पेट बटारेर म त खाना खान पनि सकिनँ। बनाउन चाहिँ बनाएँ तर मैले केही भिडियोहरू चाहिँ बनाइनँ साथीहरू। अनि आज चाहिँ नेक्स्ट डे welcome back होइन। अनि आज चाहिँ मलाई चाहिँ अलिक ठिक भयो। अनि त्यसपछि मैले चाहिँ आज चाहिँ ससेज होइन यो अन्डा, अब मैले चाहिँ के बनाउन लागेको भन्ने कुरा चाहिँ अब हजुरहरूले चाहिँ देखिहाल्नुभयो होला होइन। मैले चाहिँ आज चाहिँ बर्गर बनाउन लागेको साथीहरू है, सरी बर्गर बनाउन लागेको। अनि मलाई त अब त्यो अलिकति बढी ग्यास्ट्रिकले च्यापेछ होइन साथीहरू। अनि कस्तो गाह्रो भएको, धेरै नै गाह्रो भयो। अनि त्यसपछि म चाहिँ अनि खानाहरू पनि नखाइकन नै सुत्थेँ, तर मैले यस्तो खालको बनाएको थिएँ है, तर मैले हजुरहरूलाई यसो देखाउन पाइनँ होइन, देखाउन पाइनँ। अनि अहिले चाहिँ मैले यहाँ ससेसहरू फ्राई गर्दैछु है। अब बर्गर बनाएपछि बर्गर खानुपर्छ, भेज त नभनौँ, जस्ट अम्लेट राखेर ओरेर बनाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला है।
अचानक हिजो यस्तो गाह्रो भयो नि साथीहरू, कुरै नगरौँ होइन। अब के भन्नु के भन्नु क्या। अनि म त पुरै थेरापी गरेर के के औषधिहरू खाएर ओरेर के के गरेर जिरा पानीहरू खाएर ओरेर अनि सुतेको साथीहरू, खाना पनि खान सकिनँ मैले, एकदम गाह्रो भएको थियो होइन। अहिले चाहिँ ठिक छु है, भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू मैले बर्गर ल हेर्नु बर्गर साथीहरू कस्तो दामी छ है, यस्तो छ। अब म यो चाहिँ उसमा हाल्छु है, यहाँ होइन ओभनमा राख्छु। अनि ओभनमा राखेर चाहिँ यसलाई चाहिँ अनि छोरीलाई दिनुपर्ने हुन्छ है। हेर्नु साथीहरू मेरो बर्गर रेडी भयो है, अनि साथमा ससेज होइन, अनि यस्तो बनाएको छु है बर्गर। ओ महारानीज्यू आउनुहोस् हजुर, ल छिटो, कहाँ गएको हो? ल
Thank you.
अब अर्को बनाउनु पर्छ है मिठो। साथीहरू बर्गर मेरो चाहिँ अलि राम्रो बनेन है, छोरीको चाहिँ खतरा बनाएको थियो बर्गर।
कस्तो मिठो मिठो मिठो। Thank you.
यसमा एउटा
टमाटर के
चिज के कम भएको छ भनेदेखि बर्गर बनाउने साग होइन, त्यो चाहिँ कम भएको छ, नभए अरू सबै हालेर बनाएको छु साथीहरू।
मिठो।
यस्तो बर्गर चाहिँ मैले बनाइ नै रहेको हुन्छु साथीहरू, कहिले चिकन होइन, कहिले चिकन बर्गर, कहिले भेज, कहिले अम्लेटवाला। मिठो भएको छ।
यस्तो गर्नुहुन्न, उठ।
कसरी पिटेको हँ, कसरी पिटेको? कहिले चाहिँ कुकुर बिरालो भन्दा पनि चर्को छ होइन, कहिले चाहिँ यस्तो यस्तो गरेर चल्न पर्छ। हेर्नु साथीहरू, जहाँ पाए त्यही हानिदिन्छ। ऊ त्यहाँ हेर घाँटी त के भइसक्यो। सो साथीहरू हामीले चाहिँ खाजासाजा खाएर भ्याएर ओरेर चाहिँ यहाँ बसेको है। मम्मीलाई दिक्क लागेको छ बिचरा, कहिले घर जाउँ पुगौँ जस्तो भयो होला है। हो मम्मी,
त्यस्तो गर्नुहुन्न भने
कहिले घर पुगौँ जस्तो भएको छ मम्मीलाई। यहाँ महारानीहरू यहाँ यत्तिकै चलेर बसेको जात्रा छ यहाँ। बेबी अब भयो कि भयो? भयो ल हेर त्यहाँ भयो भन्यो भनेको त कस्तो हो के यो त, कस्तो सामान गरेर गरेको हो नि। अहिले मैले यस्तो पड्काइदिन्छु नि अनि।
मेरो भाइ, मेरो भाइ, मेरो
बुझिस्?
गिदा गदा।
आमाहरूले एकचोटि झापर्न लाइकन हुर्काएको रे छोराछोरीहरूलाई भन्नुहुन्छ है।
यहाँ यसरी, यहाँ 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 थुतुनो हेर्छु नि, यहाँ थुतुनो, यहाँ।
के गरेको के गरेको
अलिकति यहाँ स्क्रु ढिला भएछ क्या।
भयो। अब हामी चाहिँ टन्न छौँ, हामी बेलुका बेलुका खाजा खान्छौँ कि, त्यही भएर चाहिँ खाजा खानलाई चाहिँ ढिला हुने भएर चाहिँ अनि बेलुकाको भोकै नलाग्ने भएर चाहिँ अनि यहाँ नै साथीहरू यो चाहिँ मेरो गाउँबाट आएको तरकारीहरू। लसुनको पत्ता चाहिँ सक्यो है, कस्तो मनपर्छ लसुनको पत्ता नि। यो चाहिँ आफ्नै बारीको सिमी, मैले हजुरहरूलाई भिडियोमा पनि देखाएको थिएँ नि पहिलाको। हो यही नै हो तरकारी है। यो चाहिँ भोलि बिहानलाई केलाएर, अहिले केलाएर भोलि बिहानको लागि राख्नु पर्यो। खाइरहेका छौँ। यो सिमी यति मनपर्छ भन्ने कुरा त सधैँ छैन होइन।
मामु, मेरो यो लुगा कता सुकाउँ कि? यो लुगा लास्टै हरामी भयो के। यहाँ सुकाउँ, यहाँ सुकाउँ के?
कति चल्नु पर्यो, कति चल्नु परेको। अनि साथीहरू हामी चाहिँ रोटी बनाएर खाने है।
यहाँ हालिसक्नु
रोटी नि खतराको बनाएको छ यहाँ, दुईटा आँखा तिनवटा आँखा पल पल पारेर।
मामु,
अनि रोटी बनाएर खाने साथीहरू, भोक लागेको छैन। एउटा रोटी खाएपछि नि अगाउँछु होइन। तर बुढालाई चाहिँ मैले हिजो यो फ्राई गरेर राखिदिएको यो माछा थियो, खाना त खानुभयो, अब यसमा झोल हालेर खानु पऱ्यो अरे। अनि अब यसैलाई नै झोल बनाउने तर्खर गरिरहेको छु साथीहरू होइन। झोल बनाउनको लागि चाहिँ अब माछा फ्राई छँदैछ होइन, सामानहरू काटकुट गरेर राखिदिइसक्नु भयो।
धेरै लाग्छ लुगा भयो ठ्याक्कै हात
अनि अब यसलाई चाहिँ म चाहिँ त्यो माछाको झोलमा चाहिँ साथीहरू त्यो ऊ के सर्स्यौँ हालेर बनाएको हुन्छ होइन। सर्स्यौँ हालेपछि त मेरो त लास्टै तितो हुन्छ हो, के गरी बनाउने हो मलाई त थाहा नै छैन। मेरो त जहिले पनि तितो हुन्छ क्या, तितो हुन्छ। त्यही भएर म चाहिँ अब त्यसो गरेर चाहिँ बनाउँदिनँ, नर्मली सादा सिधी गरेर बनाउँछु। बुढालाई भइहाल्छ माछाको झोलसँग खाना खाने अरे। हामी चाहिँ रोटी खानु पर्ला भनेर चाहिँ भनिरहेको छु। म चाहिँ एउटा रोटी मात्र खान्छु, धेरै खान्न, किनभने पेटको समस्या छ। त्यही भएर चेकअप गराउन पनि जानुपर्छ साथीहरू है। के हेरेको अलाङ टलाङ अलाङ टलाङ गरेर कुन चाहिँ बाटो चाहियो के को लागि?
बाटा त्यो स्टिलको
त्यही उस बाटोमा के लाउनु न। अब अहिले के लगाएर राख्यो भने भोलिको लागि ठ्याक्क पकाउनु सजिलो हुन्छ। अनि साथीहरू मेरो चाहिँ भोलिको चाहिँ डक्टर चेकअप छ, किनभने सासु आमाको चेकअप भइसक्यो फुल्ली होइन, तर मेरो चाहिँ गर्न बाँकी छ।
बेबी बाटो पानी छोड्नु
किनभने
पक्षे पानी खाऊ।
हेर्नु न साथीहरू, हल्ला यति हुन्छ कि भिडियो बनाउने माहौलै हुँदैन है। अनि मेरो चाहिँ भोलिको चेकअप छ, भोलि के कस्तो रिपोर्ट आउँछ के कस्तो हुन्छ। मलाई चाहिँ अलिकति यो युरिनको समस्या भएर चाहिँ मलाई पहिला पनि हुन्थ्यो, अहिले पनि भइरहेछ। अनि औषधि खाएर ओरेर कति एन्टिबायोटिक औषधि खानु, एन्टिबायोटिक औषधि खाँदा खाँदा वाक्क लाग्ने। अब त्यो खाना पनि हुँदैन नि त, डेली खाना पनि हुँदैन। त्यही भएर चाहिँ कति चलेको के, कति चाहिँ चलेको साना तिमी त, यत्तिकै हो साथीहरू, यत्तिकै यत्तिकै, कहिले के गर्छ कहिले के गर्छ, वाक दिक बनाउँछ।
चप्पल लाउनु पर्दैन,
मेरो लुगा उडेर यहाँ आयो। ओ लुगा
कति हल्ला गरेको छ्या, त त झन् त्यस्तो गरेर गर्छस् के।
चप्पल लाउनु पर्दैन,
You me
यत्तिकै हो साथीहरू, यिनीहरू नहुँदा नि नहुने, हुँदाखेरि पनि यत्तिकै के। मलाई त दिक्क लाग्छ। हेर्नु त त्यहाँ
आउँदैन, म त्यहाँ अट्छु।
एकको र एकको र एकको र बोलिरहेको छ है। अनि सो साथीहरू अब म चाहिँ यो माछाको झोल बनाउँदैछु। अब भोलिको चाहिँ अब टेस्ट गर्दाखेरि रिपोर्टहरू के कस्तो आउँछ, अरूभन्दा नि मलाई पत्थरी भयो कि जस्तो नि डर लागिरहेको छ। अब हेर्दै जाउँ होइन, होप सो नहोस् होइन, तर पनि भोलिको टेस्ट छ, त्यस्तै रहेको छ है साथीहरू। अनि भनेको प्याज ला खुर्सानी त हाल्नै बिर्सेछु। म यो बनाउँछु ओर्छु है। हेरे भैतिर हेर नि त्यहाँ नाचेको गति,
ट्याक्कै मैती ए
खै नाचेको आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाजुन्जेल, पछ्यौरी दार्जिलिङको के भने कपिराइट आउँछ साथीहरू।
कस्तो गरे
अब नाचगान त भइ नै रहेको हुन्छ है, हाम्रोतिर चाहिँ झगडा नि भइरहेको हुन्छ, नाचगान नि भइरहेको हुन्छ, के के भइरहेको हुन्छ।
यहाँ बिचरा आमा यहाँ आमा
यहाँ दर्शक चाहिँ यहाँनिर हुनुहुन्छ, यहाँ आमा दर्शक होइन।
यहाँ नाति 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 यहाँ डान्स हेर्नुपर्छ नि त।
साना खै नाचेको, खै नाचेको साना? छादीको म त बाग्लो मैया माथिको। साथीहरू खाना पाक्यो, सबै पाक्यो। अनि त्यसपछि मेरो माछाको झोल चाहिँ
अचार त हाल्नै पर्यो। बेबी नो
यस्तो बनाएको छु साथीहरू, हरर बास्ना आउने गरेर ए मैले यसरी चाहिँ बनाइदिएँ, तर अलि राम्रो देखिएको छैन है।
नबस्नु बेबी।
खानालाई चाहिँ मिठो होला जस्तो छ, किनभने स्वादिलो आइरहेछ। रोटी पनि बनाएँ मैले। साथीहरू मैले चाहिँ यस्तो टाइपको रोटी पनि बनाउने गर्छु है।
यो चाहिँ यस्तो टाइपको हुन्छ होइन। यो पनि खाँदै हुनुहुन्छ। साध्यै खानु भएको छ त।
Papa.
हजुर।
Mom.
म पनि खान्छु।
Kani. Mama, mama, mama.
हजुर।
यता यता। Mom.
ल ल मामा, ओके ओके ओके, हस्। सो गाइज, हामी चाहिँ खानापिन गरेर ओरेर चाहिँ अब मैले स्वस्थानी पनि भनेर ओरेर चाहिँ अब धेरै टाइम पनि छैन, समय पनि छैन स्वस्थानीको चाहिँ। अनि अब स्वस्थानी भन्न आजभोलि चाहिँ धेरै टाइम लाग्दैन र मेरो ग्याप भएको भएर चाहिँ मैले चाहिँ अलिकति अब गाउँतिर गएको बेला मेरो ग्याप छुटेको चाहिँ अहिले पनि भनिरहेको छु होइन, त्यस्तै नै रहेको थियो। अनि स्वस्थानी भनिवरिकन चाहिँ अब सबैजना सुत्न गइसक्नु भयो र मैले चाहिँ भ्लग हल्का भिडियो एडिट गर्दै थिएँ। अनि अब भ्लग त एन्ड गरेको छैन साथीहरू होइन। सो आजको भिडियो र हिजोको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नु होला। आजभोलि मलाई नै अलिकति सन्चो नभएको अवस्थाले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति भ्लगहरू बनाउन ओर्न मैले टाइम दिन सकिरहेको छैन साथीहरू होइन। अब भोलि चाहिँ जचाउन जान्छु होइन। अब एक्सरेहरू यताउता के के गर्नुपर्ने हो गरेर ओरेर चाहिँ मैले चाहिँ अब गेस गरेको अब त्यस्तो छ। अब त्यस I hope केही पनि नहोस् होइन, तर पनि अब अलिकति डर चाहिँ लागिरहेछ, किनभने शङ्का चाहिँ मलाई त्यही नै लागिरहेछ। अनि त्यस्तै नै रहेको थियो साथीहरू होइन। सबै कुराहरू भिडियोमा क्याप्चर गरेर देखाउनलाई पनि सक्दिनँ। अब हाल कसैलाई बनाइदिए भनेर त्यो जस्तो भइरहेको छ त्यो चिजहरूलाई अब हजुरहरूलाई देखाउनलाई चाहिँ अब कसैलाई भिडियो बनाइदिए भनेर क्यामेरा अगाडि तेर्स्याएर पनि त्यो कुरा हुँदैन होइन। सधैँभरि मोबाइल अगाडि नै यसरी नै राखेर भिडियो बनाइराखे पनि हुँदैन होइन। त्यस्तै नै रहेको छ, जे जस्तो हालेको छु त्यसलाई नै हेरेर मन पराइदिनु होला, माया गरिदिनु होला। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद भन्दै होइन, मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै होइन। कस्तो मुखै लहरभरिया जस्तो भइरह्यो भने भर्खर स्वस्थानी पढेर आइरहेको छु साथीहरू होइन, लुगामै छु, ठिकै छ। अब यस्तै नै रहेको छ। अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। Do not forget like, comment, share and subscribe गरिदिनु होला भन् भिडियोबाट चाहिँ tata, bye bye, good night, love you all.